Welcome to back my YouTube channel.
So hello and नमस्ते साथीहरू सम्पूर्णमा, फेरि पनि शुभ बिहानी भन्न चाहेँ। यतिखेर हामी गाडी खाली गर्ने क्रममा खैरेनीटारमा चाहिँ आइपुगेका छौँ। यहाँ बिहानै हामी म आउनुलाई चाहिँ राति नै आइपुगेको थिएँ, तर ठाउँ नचिनेर म माथि नै सुतेँ। त्यसपछि बिहानै यहाँ 6 बजीतिर, 6, 6:30 बजीतिर चाहिँ हामी यहाँ छिरियो। त्यसपछि क्रमशः हाम्रो गाडी खाली हुँदैछ। म यतातिर चाहिँ फर्स्ट टाइम गाडी लिएर चाहिँ यो गाडी आएँ। पहिला चाहिँ म आइरहेको थिएँ, तर यो गाडी लिएर चाहिँ यता पोखरा साइडतिर चाहिँ फर्स्ट टाइम आएको थिएँ। सो यहाँ हाम्रो गाडी अब खाली भइसकेको छ लगभग लगभग, अब 15-20 वटा मात्रै ड्रमहरू चाहिँ रहेको छ। त्यसपछि हामी भाडा लिएर चाहिँ हाम्रो गन्तव्यतर्फ चाहिँ हामी लाग्नुपर्ने हुन्छ। र बाटो चाहिँ यतातिरको हाम्रो नाराघाट मुग्लिनको, नाराघाट मुग्लिन भन्दा आयो, नाराघाट बुटोलको बाटो जुन बनिरहेको छ, त्यो बाटोभन्दा नि पछि बनेको बाटो चाहिँ यो रहेको छ। तर त्योभन्दा नि अगाडि चाहिँ कम्प्लिट पनि लगभग लगभग भइसकेको छ। त्यो बाटोको अवस्था पनि हिजो रातिभर चाहिँ मैले भिडियो बनाउन अलिकति पाएन। त्यसको अलिकति जानकारी पनि दिन्छु र अनि देखाउँछु पनि बाटोको के कस्तो बनाइरहेको छ। बाटो चाहिँ अब यता पनि छ, धेरै पाहाडहरू छ, तर त्यतातिर चाहिँ तराई भएर पनि काम एकदम ढिलासुस्ती भइरहेको छ। तर यतातिर चाहिँ पहाडी इलाका भए पनि काम चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ। त्यही गतिविधिहरू के छ कसो छ होइन, अनि बाटोको अवलोकन भिडियोहरू पनि बनाएर देखाउने छु। सबैजनाले भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर स्किप नगरिदिनु होला। र जति पनि साथीहरू नयाँ हुनुहुन्छ, सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। सधैँ जस्तो अब कन्टिन्यू हाम्रो भिडियो आइ नै रहन्छ, राम्रो नराम्रो तितो मिठो जे जस्तो भए पनि माया गरिदिनु होला साथीहरू। सो अहिले हामी गाडी खाली गरिसकेपछि फेरि पुनः हाम्रो गन्तव्य स्थानतिर चाहिँ हामी लागिरहेका छौँ साथीहरू। देख्न सकिन्छ यताको बाटोघाटो म अलिकति अघि नै पनि देखाउँछु भनिरहेको थिएँ होइन। एकदम क्लियर तरिकाले एकतर्फी बाटो चाहिँ एकदम मजाले सुचारू भइसकेको छ। यतिखेर हामी दमौलीको छेउछाउ लगभग आइपुगिसकेका छौँ। खैरेनीटार खाली गरेर चाहिँ हामी फर्किरहेका छौँ। अगाडि देखाए, अलिकति आइदिनु भाइ, अगाडि। बाटो चाहिँ लगभग हाम्रो आफू खैरेनीदेखि यता चाहिँ यो फोर लाइन बाटो चाहिँ सुचारू भएर रहेछ होइन। धेरै अधिकांश ठाउँमा चाहिँ धेरै मात्रामा बाटोहरू क्लियर भइसकेको अवस्था छ। अब केही ठाउँमा चाहिँ डबल रुट पार्कको ठाउँमा चाहिँ यतापट्टि सिङ्गलमा चाहिँ सञ्चालन भएको छ। केही ठाउँमा अनि त्यो अब पाहाडहरू कठिनहरूको कामहरू चाहिँ बाँकी रहेकाले गर्दा त्यता चाहिँ स्थगित भएको छ। तर जे होस्, जति हुनुपर्ने काम त्यति चाहिँ यो ठाउँमा चाहिँ भइरहेको छ। यसरी चाहिँ हामीले बुझ्न सकिन्छ साथीहरू। बाटोघाटो अब जे होस्, 5 वर्षको अन्तरालमा जुन हुनुपर्ने काम हो, त्यो चाहिँ भइरहेको छ। जुन हाम्रो विरोधै हुनुपर्ने काम त्यो चाहिँ भइरहेको छैन। यसरी चाहिँ यहाँ देख्न सकिन्छ, मजाले दुईतर्फी बाटो यहाँ सञ्चालन भइसकेको छ। यो हामी दमौलीको सेरोफेरो नजिकै आइपुगिसकेको छौँ भन्दा पनि हुन्छ है। म अगाडि पनि के छ कस्तो दृश्यहरू एकदम देखाउने छु। सबैजनाले भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला है त साथी।
हामी चाहिँ अहिले यात्राको क्रममा दमौलीको पुलमा आइपुगिसकेका छौँ। यहाँ अरू पुलहरू चाहिँ यसरी बनाइएको छ होइन। बाटोहरू कसरी बनाइएको छ भन्दाखेरि यतातिर जुन हाम्रो बुटोल नाराघाटमा चाहिँ अब सबै बन्ने कतिखेर थाहा छैन, तर भत्काउनलाई चाहिँ एक्कासी सबै एकैचोटि चाहिँ त्यसरी सरदर तरिकाले चाहिँ बनाइरहेको छ भने यतातिर चाहिँ त्यस्तो तरिकाले अलिकति त्यो चाहिँ मलाई हल्का डिफ्रेन्ट लाग्यो होइन। अनि काम गराए पनि अब हुने ठाउँमा चाहिँ झ्यापझुप गरिहाल्ने, नहुने ठाउँमा चाहिँ पेन्डिङ गरेर चाहिँ पछि अन्त बनिसकेपछि गरिरहेका छन्, त्यो पनि खुसी लाग्यो होइन। सो अहिले हामी यतिखेर दमौली बजार आइपुगिसकेका छौँ। देख्न सकिन्छ यतातिर पनि कसरी बाटो निर्माण गरिरहेका छन् भन्ने कुरो, जुन बाटोलाई अवरोध नहुने तरिकाले, गाडीहरूलाई अवरोध नहुने तरिकाले चाहिँ निर्माण कार्य चाहिँ अगाडि बढाइरहेका छन्। जुन उतातिर हाम्रो हुन त एउटै साउको यो प्रोजेक्ट पनि हो होइन, तर त्यो हेर्दाखेरि चाहिँ त्यो प्रोजेक्ट र यो प्रोजेक्टमा चाहिँ आकाश जमिनको फरक छ। अब बाटो पनि अब लगभग राम्रो नै बनाइएको छ। कोही कोही ठाउँमा अब यो हाम्रो बजार आदि आदि इत्यादि ठाउँमा चाहिँ अलिकति बनाउन बाँकी नै रहेको छ भने अरू ठाउँमा चाहिँ लगभग लगभग म चाहिँ पोखरासम्म अलिक पुगेन, खरिनटारको माल लिएर गएको थिएँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ खरिनटारसम्मको बाटो चाहिँ जे होस् एकदम सकुशल राम्रो नै लाग्यो मलाई। कच्ची भए पनि एकदम राम्रै छ यताको तुलनामा चाहिँ होइन। सो अब यो यहाँ मेन कुरो चाहिँ यो बजार चाहिँ एरियामा चाहिँ अलिक पहिला चाहिँ गराउनु पर्ने थियो, तर अब कारणवश हुन्छ, धेरै प्राविधिक कारणहरू हुन्छ, त्यो हरेक कारणहरू हुन्छ, त्यो कारणले गर्दाखेरि पनि काममा अलिकति अवरोध हुनसक्छ होइन। सो यस्तै छ नेपालको जताततैको बाटो चाहिँ अब सबै नयाँ निर्माण बन्ने कामहरू मात्रै भइरहेको छ। अब बनेर चाहिँ कहिले भ्याइन्छ भन्ने अब ठ्याक्कै भन्न पनि सकिँदैन। हामी यसरी क्रमशः अगाडि बढिरहेका छौँ साथीहरू। भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गर्नुहोला। धेरै समय पछाडि यो भिडियो ल्याइरहेको छु होइन। अब राम्रो राम्रो भिडियोहरू कन्टिन्यू आउने नै छ। सो यतिखेर हामी आइपुगेका छौँ छिर्कनेको ओह्रालो। अब यताबाट जाँदाखेरि चाहिँ हामी उकालो भन्नुपर्छ होइन। यहाँनिरको बाटो पनि हामीले यो बाटोको बनावटी अनि बाटो बनाउने यो कामहरू हेरेर पनि बताउन सकिन्छ कसरी काम भइरहेको छ। राति पनि यत्तिकै नै हुन्छ यहाँ चाहिँ है। जे होस् यहाँबाट चाहिँ दृश्य अलिकति रमाइलो दृश्य देखिरहेका छौँ। पहाडहरू यसरी अब हाम्रो यो दाउन्नेतिर हुन्थ्यो भने, अब यतातिर हुन्थ्यो भने कति अवरुद्ध हुन्थ्यो, कति जाम लाग्थ्यो, तर यहाँ चाहिँ अब त्यस्तो तरिकाले चाहिँ गराएको छैन, बबालै लागिरहेको छ। उतातिर धेरैसम्म बाटो छ, तैपनि काम चाहिँ एकदम ढिलासुस्ती भइरहेको छ। तर यता चाहिँ अब पहाडी, धेरै पहाडी बाटो छ नि त मुगलिनदेखि होइन यता, तैपनि काम चाहिँ यतातिर अलिक तीव्र नै छ। यस्तै छ नेपालको जताततैको बाटो अब त्यस्तै नै छ, गाडीवालालाई मार्न हो। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। नेक्स्ट भिडियो हाम्रो अब एउटा 19 मोडल 12 चक्कीको लिएर आउँदैछु, सबैजनाले हेर्नु होला। राम्रो पनि छ गाडी, अब सस्तोमा पनि छ, फाइनेन्स भएको गाडी पनि छ। सबैजनाले भिडियोलाई हेरेर अब कोही कसैले इच्छुक हुनुहुन्छ भने कल गर्न पनि सक्नुहुन्छ। नेक्स्ट भिडियो चाहिँ हाम्रो 12 चक्के 19 मोडल गाडीको चाहिँ रहेको छ। सबैजनाले सहयोग गरिदिनु होला, माया गरिदिनु होला भन्दै हाम्रो गन्तव्य अगाडि बढिरहेको छ। र यो उकालोमा चाहिँ अलिकति बनाउनुलाई चाहिँ धेरै कठिन भएको कारणले गर्दाखेरि होला सायद, किनभने चट्टानहरू बढी छ नि त, चट्टानहरू फोर्न पर्ने कारणले गर्दाखेरि चाहिँ अलिक ढिलासुस्ती भइरहेको छ। तर यो ठ्याक्कै हाम्रो अलिकति माथि गएपछि चाहिँ पिच सुरु भइसकेको छ, अहिले एकछिनमा देख्न सकिन्छ त्यहाँनिर। फाइनली हामी चाहिँ अहिले मुगलिनको यो पुलमा चाहिँ आइपुगिसकेका छौँ है। यारले अझै छोडेको छैन होइन। सो अब हामीले यो चाहिँ अब लगभग यति पुरानो पुल है, अहिले बन्द भयो झट्टै लाएर।
सुली बगेर मर्स्याङदीमा झरेछ। सो अहिले हामी अब मुगलिन बजार प्रस्थान भइसक्यो। टाइम त खासै भएको छैन, 6:30 भयो, तर अँधेरै भइसकेको छ। पुलिस चौकीको हालत त यस्तो छ, कहाँबाट हो सानो यो बसहरूले के गरेको हो? बाटो यिनीहरूको रहेछ बा, सकिन्न। सकिन्न नि फेरि, होइन?